नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। प्रजातन्त्र दिवसमा टुँडिखेलमा विशेष समारोह आयोजना। लोकतन्त्रलाई पारदर्शी र जवाबदेही बनाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाई।
मार्फत उद्यमशीलताको थालनी गरिएको छ।
नेता इमान्दार नहुँदा निर्वाचन प्रणाली महँगो भएको प्रमुख निर्वाचन आयुक्तको भनाई। बेइमानीको खास्टो प्रणालीलाई नओढाउन आग्रह। बाँकेका वन्यजन्तु प्रभावितको लागि राहत कोष प्रभावकारी। मध्यवर्ती क्षेत्रका बासिन्दा परनिर्भरता कम गर्दै वैकल्पिक आय आर्जनमा।
चाहिँ गाह्रो साह्रो परेको बेलामा मलम लाउनको लागि छुट्याएको राहतको कुरा।
सप्तरीका स्थानीय तहमा अनियमितता बढ्दो। राजविराजमा सीसीटीभी खरिदमा अख्तियारले प्रश्न उठाएपछि रकम फिर्ता।
त्यही नै धारणा छ कि यसमा भ्रष्टाचार भएको छ।
र काठमाडौँ भ्रिकुटी मण्डपमा बिहिबारदेखि अन्तर्राष्ट्रिय प्रदर्शनी हुँदै निर्माणसँग सम्बन्धी नवीनतम प्रविधिबारे जानकारी पाइने।
सो त्यो सबैको चाहिँ यहाँ प्रदर्शनी भइरहेको छ।
अब खबरको सिलसिला प्रारम्भ गरौँ 75औं प्रजातन्त्र दिवस मनाइँदै सम्बन्धी प्रसङ्गबाट। काठमाडौँको टुँडिखेलमा 75औं राष्ट्रिय प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसकै अवसरमा प्रजातन्त्र दिवस मूल समारोह समितिले आज सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह आयोजना गरेको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय यादव, प्रधानमन्त्री केपी ओली, प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठ, सभामुख देवराज घिमिरे, मन्त्री, संवैधानिक निकाय तथा कूटनीतिक निकायका प्रमुख सहभागी भएका थिए। समारोहमा उल्लासमय बनाउन नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस अङ्कित ब्यानर प्रदर्शन र पुष्पवृष्टि गरिएको छ। त्यस्तै मैदानबाट शान्तिका दूत परेवा र रङ्गीचङ्गी बेलुन उडाइएको थियो। समारोहमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट मार्च पासका साथै राष्ट्रिय गीतका धुन र ब्यान्ड प्रस्तुत गरिएको थियो। साथै सर्वसाधारणबाट समेत विभिन्न झाँकी प्रस्तुत गरिएको थियो। 2007 सालमा जहानिया राणा शासन अन्त्य भई प्रजातन्त्र आएको दिनको स्मरणमा दिवस मनाइँदै आएको छ। सरकारले प्रजातन्त्र दिवसको अवसरमा आज सार्वजनिक बिदा दिएको छ। प्रधानमन्त्री केपी ओलीले युवाहरूलाई सशक्त बनाएर नै मुलुकलाई समृद्धितर्फ लैजाने सरकारको नीति रहेको बताएका छन्। प्रजातन्त्र दिवसको अवसर पारेर सैनिक मञ्च टुँडिखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राष्ट्रको समृद्धि र जनताको सुख नै परिपूर्ण लोकतन्त्र भएको उल्लेख गरेका हुन्। प्रधानमन्त्री ओलीले सरकार बढ्दो जनआकांक्षा र चुनौतीहरूबीच राज्यको संस्थागत र सामर्थ्यबीच लय मिलाएर संगतिपूर्ण ढंगले अगाडि बढिरहेको जिकिर गरे।
बढ्दो जनाकांक्षा र चुनौतीहरूबीच राज्यको संस्थागत र सामर्थ्यबीच लय मिलाएर सङ्गतिपूर्ण ढङ्गले अगाडि बढिरहेका छौँ। हाम्रो युवा पुस्ता देशको भविष्य हो। उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्टअप मार्फत उद्यमशीलताको थालनी गरिएको छ।
प्रधानमन्त्री ओलीले लोकतन्त्रलाई पारदर्शी र अझ जवाबदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै लैजाने प्रतिबद्धता समेत जनाए। दिगो व्यवस्थापनको लागि आर्थिक सूचकहरूको बढोत्तरी गर्ने आधार पनि लोकतन्त्र भएको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले परिपूर्ण लोकतन्त्रको सबैलाई अधिकार र अवसर, समानता र सामाजिक न्याय, सुरक्षा र सम्मानमा समान पहुँचको पैरवी गर्ने बताए। युवा पुस्ता देशको भविष्य भएको भन्दै उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्टअप मार्फत उद्यमशीलताको थालनी गरिएको उनको भनाइ छ। मुलुकको सुशासन, विकास, समृद्धि र जनताको सुखको सुनिश्चितताको लागि प्रभावकारी शासन प्रणाली र सुव्यवस्थाको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानमा एकजुट भई योगदान गर्न आह्वान समेत प्रधानमन्त्री ओलीले गरे।
सरकारले शान्ति, सुशासन, नवप्रवर्तन, वैज्ञानिक खोज, अनुसन्धान तथा विकासको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने प्रतिभाशाली नागरिकलाई प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081 प्रदान गर्ने भएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवस 2081 को अवसरमा आज सैनिक मञ्च टुडीखेलमा आयोजित मूल समारोहमा उक्त पुरस्कारको घोषणा गरिएको हो। टेलिमेडिसिन क्षेत्रतर्फ डाक्टर छिरिङ लामा सिन्धुपाल्चोक, विज्ञान प्रविधि नवप्रवर्तनतर्फ डाक्टर विराज सिंह थापा मोरङ, कीर्तिमानी पर्वतारोही पूर्णिमा श्रेष्ठ गोर्खा, विज्ञान प्रविधितर्फ आभास मास्के काठमाडौँ र हरिराम श्रेष्ठ गोर्खाले पुरस्कृत घोषित भएका छन्। यस्तै चिकित्सा क्षेत्रतर्फ डाक्टर ओममूर्ति अनिल महतरी, खेलकुदतर्फ सावित्र भण्डारी लमजुङ, सम्पदा संरक्षणतर्फ रविन्द्र पुरी भक्तपुर, मानव सेवा तथा समाजसेवातर्फ दिल शोभा श्रेष्ठ काठमाडौँ र रामजी अधिकारी गोर्खा पुरस्कृत भएका छन्। पुरस्कृत व्यक्तित्वलाई विशेष समारोह आयोजना गरी पुरस्कार प्रदान गरिनेछ। नवप्रवर्तन क्षेत्रका प्रतिभावान नागरिकलाई प्रोत्साहन गर्ने प्रयोजनको लागि 2075 मङ्सिर 17 गतेको मन्त्री परिषद बैठकले पुरस्कार स्थापना गर्ने निर्णय गरेको थियो। कोषबाट प्रत्येक वर्ष दुईजना प्रतिभालाई जनही 5 लाख राशिको पुरस्कार प्रदान गर्ने निर्णय भएको थियो। 2076 सालमा पहिलो पटक दुई विद्याका 3 प्रतिभालाई पुरस्कार प्रदान गरिएको थियो। त्यसपश्चात कोरोना महामारीको कारण पुरस्कार वितरण हुन सकेको थिएन। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको उन्नतिको लागि आफूहरू अझै त्याग गर्न तयार रहेको बताएका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा भिडियो सन्देश जारी गर्दै पूर्व राजा शाहले आफूहरूले पहिले पनि राष्ट्रिय समस्या सुल्झाउनको लागि त्याग गरेको उल्लेख गर्दै देश र राष्ट्रको लागि थप त्याग गर्न तयार रहेको बताएका हुन्। उनले राष्ट्रको रक्षा र राष्ट्रिय एकता कायम राख्दै देशको समृद्धि र उन्नति चाहने भए आफूहरूलाई साथ दिन देशवासीलाई आह्वान समेत गरे।
हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
पूर्व राजा शाहले राष्ट्रका हरेक वर्ग, समूह वा व्यक्तिको हक अधिकारको संरक्षण गर्दै प्रतिष्ठा तथा प्रगति अघि बढाउने अहिलेको उत्तम शासन पद्धति प्रजातन्त्र सबैको प्रिय व्यवस्था हुनुपर्ने पनि स्पष्ट पारे। उनले निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो नबनाउने बताए।
कर्म र व्यवहारमा प्रजातन्त्रलाई उतार्ने सेवाभाव र सही प्रजातान्त्रिक आचरण हुनुपर्दछ। सबैको पहिचान हुनुपर्दछ, सबैको अस्तित्व सुरक्षित हुनुपर्दछ। निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। पक्ष विपक्षको अहंकार, आआफ्नै खालको स्वार्थ तथा हटवादले पनि प्रजातन्त्रलाई गतिशील बनाउन सक्दैन।
पूर्व राजा शाहले देशको इतिहास र अस्तित्व मेटिँदै गएको भन्दै चिन्ता समेत जनाए। देशका दक्ष जनशक्ति विदेश पलायन तथा व्यापार व्यवसाय धराशयी हुँदै गएकोमा चिन्ता जनाउँदै उनले प्रजातन्त्रलाई आशा जगाउने प्रणालीको रूपमा विकास गर्नुपर्नेमा त्यसो हुन नसकेको टिप्पणी समेत गरे। व्यवस्था बदलियो भन्नेहरूले जनताको अवस्था बदल्न नसक्नु दुःखको विषय भएको उनको भनाइ छ।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दल र तिनका उम्मेद्वार इमान्दार नहुँदा निर्वाचन प्रणाली महँगो भएको बताएका छन्। नवौं निर्वाचन दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले निर्वाचन व्यवस्थापन लागत कम रहे पनि राजनीतिक दल तथा उम्मेद्वारहरूले आफूले गर्ने खर्चलाई देखाएर निर्वाचन प्रणाली महँगो भएको भन्ने खराब भाष्य स्थापित गरिरहेको बताएका हुन्। प्रमुख आयुक्त थपलियाले राजनैतिक दल र उम्मेद्वारहरूको बेइमानीको खास्टो प्रणालीमाथि ओढाएर ओभानो हुने दुस्साहस गर्न नहुने उल्लेख गरे। प्रमुख आयुक्त थपलियाले निर्वाचनको बेला प्रयोग हुने राज्य संयन्त्रको इमान्दारितामाथि पनि प्रश्न उठाए। त्यस्तै आफ्नो मतदाता नामावली रहेको क्षेत्रबाट मात्र नभई देशभित्र जुनसुकै स्थानको मतदान केन्द्रबाट पनि मतदान गर्न सकिने व्यवस्था मिलाउन अति आवश्यक रहेको उनको भनाइ छ। निर्वाचन व्यवस्थापन तथा सञ्चालन सम्बन्धी कानुन चाँडै बनाएर कार्यान्वयनमा आउने विश्वास उनले व्यक्त गरे। त्यस्तै निर्वाचनका क्रममा अहिले सामाजिक सञ्जाल र कृत्रिम बौद्धिकताको व्यवस्थापन नयाँ चुनौतीका रूपमा आएको प्रमुख आयुक्त थपलियाले बताए। निर्वाचन आयोगका सचिव भरतमणि सुवेदीले निर्वाचन व्यवस्थापनका लागि विधि र पद्धतिमा के कति सुधार आवश्यक छ भनेर समीक्षा गरिनुपर्नेमा जोड दिए। निर्वाचनको प्रभावकारिता, निर्वाचन प्रक्रियामा आम नागरिकको सहभागिता भन्ने मुख्य नाराको साथ मनाइएको नवौं निर्वाचन दिवसको अवसरमा निर्वाचन स्मारिका 2081 र नेपालको निर्वाचन इतिहास 3 पुस्तक विमोचन गरिएको छ। त्यस्तै 3वटा जिल्ला निर्वाचन कार्यालयको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। दोलखा, स्याङ्जा, डडेलधुराको जिल्ला निर्वाचन कार्यालयको भवन उद्घाटन गरिएको हो। भारतको उडिसा प्रहरीले नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु र विद्यार्थी दुर्व्यवहारमा जिम्मेवार रहेको भन्दै केआईआईटी विश्वविद्यालयका महानिर्देशक सहित 5 जनालाई पक्राउ गरेको छ। चौतर्फी विरोध र दबावपछि माफी मागे पनि उनीहरू घटनामा जिम्मेवार रहेको भन्दै प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा कलेजका मानव स्रोत महानिर्देशक 59 वर्षीय शिवनन्द मिश्र, कलेजका प्रशासन निर्देशक 50 वर्षीय प्रताप कुमार चमुपति, छात्रावास निर्देशक 59 वर्षीय सुधीर कुमार राठ रहेका छन्। यस्तै सुरक्षा गार्डहरू रमाकान्त नायक र जोगेन्द्र बेहेरा पनि प्रहरी नियन्त्रणमा छन्। पक्राउ लगतै उनीहरूलाई अदालतमा पेश गरिएको छ। विश्वविद्यालय र प्राध्यापक मञ्जुषा पाण्डेले पनि माफी मागेकी छन्। यसअघि विश्वविद्यालयले विद्यार्थीलाई छात्रावासमा फर्कन आह्वान गरे पनि नेपाली विद्यार्थीहरू त्रासमा रहेका छन्। प्रदर्शनमा उत्रिएका विद्यार्थीमाथि दुर्व्यवहारप्रति चौतर्फी विरोधपछि विश्वविद्यालयले माफी मागेको थियो। विश्वविद्यालयले नेपाली विद्यार्थीमाथि हातपात गर्ने 2 सुरक्षा गार्डलाई बर्खास्त गर्नुको साथै छात्रावासका 3 अधिकारीलाई निलम्बन गरेको छ। यसैबीच भारतको उडिसामा आत्महत्या गरेकी नेपाली विद्यार्थी प्रकृति लम्सालको शव आज नेपाल ल्याइने भएको छ। प्रकृतिको शंकास्पद मृत्यु भएको खबर आएपछि बुबा सुनिल लम्साल ओडिसा पुगेका छन्। उनले मंगलबार प्रहरी अधिकारीहरूसँग भेटेर न्याय पाउनुपर्ने बताएका थिए। गत आइतबार अपराह्न 20 वर्षीय प्रकृति होस्टलको कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। नेपालस्थित भारतीय दूतावासले घटनाको अनुसन्धान भइरहेको जनाएको छ भने नेपालको परराष्ट्र मन्त्रालयले पनि घटनाबारे अनुसन्धान भएको र दोषीहरूलाई कानुनी कारवाही गर्न भारत तयार रहेको जनाएको छ। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले भारतको ओडिसामा रहेको विश्वविद्यालयमा अध्ययनरत बुटवलकी छात्रा प्रकृति लम्सालको आत्महत्याको विषयमा घटनापछि नेपाल सरकारले तत्काल कूटनीतिक पहल गरिरहेको बताएका छन्। बर्दियाको गुलरियामा राधाकृष्ण मन्दिर पथ कालोपत्री सडकको उद्घाटन गर्दै उनले घटनाको अनुसन्धानबाट सत्य तथ्य सहितको यथार्थ विवरण बाहिर आएपछि मात्र नेपाल सरकारले आफ्नो धारणा सार्वजनिक गर्ने बताएका हुन्।
त्यो घटना घटिसकेपछि नेपाल सरकारले चाहिँ आफ्नो चाहिँ कूटनीतिक सूत्र अनुसार चाहिँ यो चाहिँ काम चाहिँ थालनी गरिसकेको थियो। दिल्लीमा चाहिँ हाम्रो चाहिँ जुन एम्बेसी छ त्यो एम्बेसी एम्बेसेडरदेखि लिएर सबैलाई चाहिँ भनेर त्यहाँ चाहिँ त्यो घटना घटेको ओडिसाको त्यो जुन कलेज हो त्यो कलेजमै गएर चाहिँ भिजिट गरेर त्यहाँ के भएको रहेछ फ्याक्ट फाइन्डिङ चाहिँ गरेको छ। त्यसपछि चाहिँ अब के गर्ने भन्ने कुरा त्यो सबै फ्याक्ट्सहरू आइसकेपछि, तथ्य सत्यहरू आइसकेपछि अनि त्यसपछि के गर्नुपर्छ भन्ने कुरा हुन्छ नि त।
उपप्रधानमन्त्री सिंहले घटना लगतै सरकारले तदारुकता देखाएको र भारतस्थित दूतावासले पनि काम गरिरहेको बताए। बर्दियामै मन्त्री सिंहले प्रजातन्त्र दिवसको अवसरमा गुलरियामा रहेको गणेशमान सिंहको शालिगमा माल्यार्पण समेत गरेका छन्। आजै उपप्रधानमन्त्री सिंहले बार बर्दिया नगरपालिकामा रहेको नगर भवनको समेत उद्घाटन गर्ने कार्यक्रम रहेको छ। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आज पनि जारी छ। केन्द्रीय कार्यालय आलोकनगरमा हिजोबाट सुरु भएको बैठकमा अध्यक्ष माधव नेपालको राजनैतिक प्रतिवेदन पारित भएको थियो। बैठकले अध्यक्षको प्रतिवेदनसहित 7वटा प्रस्ताव अनुमोदन गरेको थियो। प्रतिवेदन यही फागुन 8 गते केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरिनेछ। बैठकले नियमावली निर्देशिका, आचार संहिता, 10औं राष्ट्रिय महाधिवेशनको समीक्षा, तत्कालीन कार्ययोजना, सरकारले ल्याएको अध्यादेश, प्रकृति लम्साल मृत्यु प्रकरण र समसामयिक प्रस्ताव पारित गरेको थियो। बैठकले अध्यादेश देश र जनताको हितमा नभएकाले संसदमा निर्णयार्थ प्रस्तुत गरिएमा त्यसको विपक्षमा मतदान गर्ने निर्णय समेत गरेको छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2082-83 को लागि 19 खर्ब रुपैयाँ हाराहारीको बजेट सीमा निर्धारण गरेको छ। अर्थ मन्त्रालयलाई मंगलबार राष्ट्रिय स्रोतको प्रारम्भिक प्रतिवेदन 2081 पेश गर्दै आयोगले सो बराबरको बजेट सीमा तोकेको हो। अध्यादेश मार्फत संशोधन गरिएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा आयोगले फागुनको पहिलो साताभित्र स्रोतको अनुमान तथा खर्चको सीमा निर्धारण गरेर अर्थ मन्त्रालयमा पेश गर्नुपर्ने व्यवस्था छ। यही अनुसार आयोगले खर्चको सीमा निर्धारण गरेको हो। स्रोतको व्यवस्थापनका सन्दर्भमा आयोगले विश्वव्यापी रूपमा आएको परिवर्तनलाई पनि ध्यानमा राखेर गरेको आयोगले जनाएको छ। प्रतिवेदन तयार गर्दा परियोजनाको लागत र कार्यान्वयनलाई यथार्थपरक बनाउने प्रयास गरिएको आयोगको दावी छ। गत असोजमा आएको बाढीले अर्थतन्त्रमा पुर्याएको क्षति र त्यसको पुनर्निर्माणको लागि स्रोतको आधार पहिचान गर्ने, माग बढाउने उपायलाई पनि सम्बोधन गरेर प्रतिवेदन तयार गरेको आयोगले जनाएको छ। 16औं योजनाले दिएका लक्ष्यको कार्यान्वयनलाई केन्द्रित गरेर स्रोत र खर्चको सीमा निर्धारण गरिएको पनि आयोगले बताएको छ। नेपालमा अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गतका परियोजना स्थगित भएका छन्। नेपाल सरकारलाई गत फागुन 2 गते परियोजना स्थगित भएको इमेल आएको अर्थ मन्त्रालयले जनाएको छ। नेपाल सरकार र यस निकायबीच 29 भदौ 2074मा MCC कार्यान्वयनबारे सम्झौता भएको थियो। सम्झौता अन्तर्गत MCCबाट भुक्तानी हुने क्रियाकलाप अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 2025 जनवरी 20 को कार्यकारी आदेश अनुसार 90 दिनको लागि स्थगित भएको अर्थ मन्त्रालयले जनाएको हो। यसअघि अमेरिकी सहयोग नियोग USAIDका परियोजना 90 दिनको लागि स्थगित गर्न भन्दै अमेरिकी सरकारले पत्राचार गरेपछि ती कार्यक्रम रोकिएको थियो। MCCका सन्दर्भमा ढिला गरी दायित्व सृजना हुने काम नगर्नु भन्ने सन्देश आएको अर्थले जनाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले चित्रकला र सङ्गीतले विद्यार्थीको सृजनात्मकतालाई उजागर गर्ने बताएका छन्। आज काठमाडौँ महानगरपालिका साथले आयोजना गरेको पिएल सिंह चित्रकला प्रतियोगिता कार्यक्रमलाई सम्बोधन गर्दै उनले विद्यार्थीको धेरै समय विद्यालयमा बित्ने उल्लेख गर्दै पढाइ बाहेकका सृजनात्मक कार्यक्रममा समेत सहभागिता बढाउनु पर्ने बताएका हुन्। प्रमुख शाहले चित्रकलाले विद्यार्थीको नेतृत्व क्षमताको विकास गर्नेमा समेत सहयोग पुर्याउने जिकिर गरे।
पढाइ बाहेक हामी जहिले स्कुल धेरै समय 10 to 5 हाम्रो स्कुलमा बितिरहेको हुन्छ। पढाइ बाहेक अरू चिजमा पनि सृजना चाहिँ बढाउँदै जानुपर्छ। हाम्रो क्रिएटिभिटीलाई बढाउनलाई चाहिँ यो पेन्टिङ पनि एउटा आर्टहरू पनि एउटा माध्यम हो। हामी सृजनशील भयौँ भने हाम्रो खाली समयमा नकारात्मक कुराहरूप्रति अट्र्याक्ट हुनलाई चाहिँ त्यसले रोक्छ र आफू पेन्टिङले अर्को चिज पनि के फाइदा हुन्छ भन्दाखेरि तपाईँहरू पेन्टिङमा क्रिएटिभ हुँदै जानुभयो भने तपाईँहरूको अरू कामहरू अरू पढाइहरू, अरू जीवनमा अरू जे जे गर्नुहुन्छ त्यसमा पनि क्रिएटिभिटी अझै बढ्दै जान्छ।
प्रमुख शाहले महानगरका प्रथम मेयर प्रेमलाल सिंहबारे विद्यार्थीहरूलाई सिकाउन जरुरी रहेको समेत बताए। उनले प्रथम मेयर सिंहले काठमाडौँ महानगरमा विकासको ढोका खोल्ने काम गरेको उल्लेख गरे। महानगरले विद्यार्थीलाई सृजनात्मक क्रियाकलापमा सहभागी गराउन विभिन्न शैक्षिक कार्यक्रमहरू गर्दै आएको समेत नगर प्रमुख शाहले बताए। नेकपा एमालेकी नेत्री जनता र राष्ट्रको पक्षमा आएको जनपक्षीय अध्यादेशको विरोध गर्नु जनविरोधी क्रियाकलाप भएको बताएकी छिन्। नेपालगञ्जमा प्रेस चौतारी बाँकेले आयोजना गरेको भेटघाट कार्यक्रममा उनले जनताको पक्षमा रहेको अध्यादेशको विरोधको अर्थ नरहेको बताएकी हुन्। अध्यादेश जनता र राष्ट्रको पक्षमा भएकाले संसदमा सहभागी सांसदहरूले आफ्नो विवेक प्रयोग गरेर संसदबाट पारित हुने र कानून बन्ने दिशातर्फ अगाडि बढ्ने उनको विश्वास रहेको छ। अध्यादेश पास गर्नकै लागि वर्तमान सरकार अनुचित बाटो प्रयोग सरकारले नगर्ने समेत उनले बताइन्। नेकपा एमाले 3 महिने अभियान सञ्चालन गर्ने निर्णय गरेकाले नेतादेखि कार्यकर्तासम्म देशैभर अभियानमा जुटेको बताइन्। दाङमा यात्रुवाहक बस दुर्घटनामा परेको छ। सुर्खेतबाट तुलसीपुर हुँदै काठमाडौँ जाँदै गरेको कर्णाली प्रदेश 0001 ख 0701 नम्बरको रात्रि बस बबई गाउँपालिका वडा नम्बर 2 स्थित ट्वाङ खोलामा दुर्घटनामा परेको हो। मंगलबार राति 9 बजेतिर दुर्घटना हुँदा गाडीमा सवार कम्तीमा 15 जना घाइते भएका छन्। घाइतेको उद्धार गरी राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारको लागि भर्ना गरिएको छ। गाडीमा 60 भन्दा बढी यात्रु रहेको अनुमान गरिएको छ। गाडी अनियन्त्रित भएर पल्टिएको हुन सक्ने प्रहरीले बताएको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको छ। ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथीभरा मन्दिर जाने बाटोमा केबल कार निर्माणको माग गर्दै जिल्ला सदरमुकाम फुङलिङमा प्रदर्शन गरिएको छ। आफूहरू केबल कार निर्माणको पक्षमा रहेको सन्देश दिने उद्देश्यले स्थानीयहरूले केबल कार निर्माण गर्न पाथीभरा देवी केबल कार कम्पनीलाई आग्रह गरेका छन्। स्थानीयले लगानी मैत्री वातावरण सिर्जना गर्न सरकारलाई आग्रह गर्दै विभिन्न प्लेकार्ड र ब्यानरसहित प्रदर्शनमा सहभागी भएका हुन्। ताप्लेजुङको विकास र समृद्धि रोक्न गरी कार्य नगर्न समेत उनीहरूले आग्रह गरेका छन्। ताप्लेजुङ विकास प्रेमी युवा समाजको आयोजनामा गरिएको प्रदर्शनमा जिल्ला स्थित राजनैतिक दलका प्रतिनिधिहरू, जनप्रतिनिधि, नागरिक समाज तथा विभिन्न सङ्घ संस्थाको उपस्थिति थियो। पाथीभरा क्षेत्रमा केबल कार बनाउँदा मन्दिरको ऐतिहासिक महत्व र पहिचान गुम्ने दावी गर्दै केही व्यक्तिहरूले विरोध गरिरहेका छन्। पाथीभरामा केबल कार निर्माणको प्रसङ्ग 4 दशकअघि उठे पनि 2072 सालमा मात्रै पाथीभरा देवी दर्शन केबल कार प्रणालीको स्थापना भएको हो। यस आयोजनाले 2075 सालमा नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार केबल कार निर्माणको अनुमति लिएको थियो। केबल कारको अलाइनमेन्ट क्षेत्रमा पर्ने रुख कटान गर्ने र विस्तृत आयोजना प्रतिवेदन स्वीकृत गर्ने काम समेत सम्पन्न भइसकेको छ। केबल कार निर्माणको औपचारिक शिलान्यास गरी यही महिनादेखि भौतिक निर्माण सुरु भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रजातन्त्र दिवसमा टुलीखेलमा विशेष समारोह आयोजना। लोकतन्त्रलाई पारदर्शी र जवाबदेही बनाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाई।
मार्फत उद्यमशीलताको थालनी गरिएको छ।
नेता इमान्दार नहुँदा निर्वाचन प्रणाली महँगो भएको प्रमुख निर्वाचन आयुक्तको भनाई। बेइमानीको खास्टो प्रणालीलाई नओढाउन आग्रह। बाँकेका वन्यजन्तु प्रभावितको लागि राहत कोष प्रभावकारी। मध्यवर्ती क्षेत्रका बासिन्दा परनिर्भरता कम गर्दै वैकल्पिक आय आर्जनमा।
गाह्रो साह्रो परेको बेलामा मलम लाउनको लागि छुट्याएको राहतको कुरा।
सप्तरीका स्थानीय तहमा अनियमितता बढ्दो। राजविराजमा सीसीटीभी खरिदमा अख्तियारले प्रश्न उठाएपछि रकम फिर्ता।
त्यही नै धारणा छ कि यसमा भ्रष्टाचार भएको छ।
र काठमाडौँ भ्रिकुटी मण्डपमा बिहिबारदेखि अन्तर्राष्ट्रिय प्रदर्शनी हुँदै।
निर्माणसँग सम्बन्धी नवीनतम प्रविधिबारे जानकारी पाइने।
सो त्यो सबैको चाहिँ यहाँ प्रदर्शनी भइरहेको छ।
अब बाँकी खबर। राजविराज नगरपालिकाले जडान गरेको सीसी क्यामेरामा चरम भ्रष्टाचार भएको आशंकामा अख्तियारले छानबिन थालेपछि उपभोक्ता समितिले रकम फिर्ता गरेको छ। चरम भ्रष्टाचार भएको पुष्टि हुन थालेपछि भ्रष्टाचार लुकाउन जडान गर्न खर्चिएको रकम ब्याजसहित नगरपालिकाको राजस्व खातामा फिर्ता भएको हो।
राजविराज नगरपालिकाले गत आर्थिक वर्षमा खरिद गरिएको सीसीटीभी क्यामेरामा भ्रष्टाचार भएको आशंकामा अख्तियारमा समेत उजुरी परिसकेको छ।
मैले चाहिँ म्याडमलाई सोधेँ, हाकिम साहबको फोन उठेन। अनि त्यहाँ म्याडमलाई सोधेँ, म्याडमलाई सोद्धाखेरि त्यो उपभोक्ता समितिले बुझाउँछ भने त्यो तपाईँले तोक लगाइदिनुहोस्। त निर्देशना अनुसार काबा नगर प्रमुखको निर्देशन बमोजिम अनि मैले त्यो विवरणमा यो तोडफोड काटकुट के के लेखेको थियो अनि यो जनगुनासो र यो कामै गर्दैन भनेपछि त्यो मैले फिर्ता गरिदिन्छु भन्ने कुरो गरेपछि त्यो निवेदनमा थियो। अनि त्यही पनि निवेदन पढेर मैले हातमा राखेँ। अनि मैले के गर्नु मेयर साहब भनेर म्याडम अनि यसो तोक लगाइदिनुहोस्। अनि तोक लगाइदिएँ मैले। के लगाइदिनु? राजस्व भने राजस्व
भ्रष्टाचार एकदमै भ्रष्टाचार भएको छ यसमा कुनै दिगो त्यो कुरै छैन र अख्तियारले आफ्नो छानबिन पनि सुरु गरिसकेको छ र अख्तियारले म आग्रह गर्न चाहन्छु कि तपाईँले यसमा सूक्ष्म छानबिन गरेर यथार्थ हामी नगरवासीहरूको माझ राखिदिनुहुन्छ भन्ने हामी आशावादी छौँ।
त्यसपछि
त्यही फाइलहरू मिलाउनका लागि त्यही पुरानै खातामा 50 लाख जम्मा हुने गरी कार्य भइरहेको छ भित्रैभित्र सेटिङमा। अब त्यो सूक्ष्म छानबिन होस् भन्ने हाम्रो धारणा पनि छ। सीसीटिभीमा भ्रष्टाचार भएकै छ, हाम्रो मान्यता पनि छ र यो पुरै राजविराज नगरपालिका वासीकै त्यही नै धारणा छ कि यसमा भ्रष्टाचार भएकै छ।
उक्त भ्रष्टाचारलाई ढाकछोप गर्नका लागि र उक्त भ्रष्टाचारबाट बच्नका लागि तत्कालीन प्रशासकीय अधिकृत र योजना प्रमुख इन्जिनियर लगायत कार्यवाहक मेयर समेत तानिन सक्ने अवस्था आइसके पश्चात राजविराज नगरपालिकाले उक्त विषयलाई ढाकछोप गर्नका लागि 50,50,000 रुपियाँ राजस्व खातामा दाखिला गरेका छन्। उक्त विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका सरोकारवाला निकायहरू गम्भीर भएर छानबिन प्रक्रिया अगाडि बढाउन आवश्यक छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
पर्वतको मोदी खोलामा असला माछा लोप हुँदै गएको छ। नदी नै सुकाएर विद्युत गृहमा पानी पठाउन थालेपछि यहाँका जलचर सङ्कटापन्न हुन लागेका हुन्। विद्युतीय ऐन र वातावरणीय ऐन अनुरूप जलविद्युत उत्पादन गर्दा नदीमा 20% पानीको बहाव छोड्नुपर्ने भए पनि त्यसको पालना भएको छैन। जलचर र पर्यावरणीय संरक्षणको लागि पनि नदीको पुरै पानी बन्द गर्ने गरी आयोजना सञ्चालन गर्न नपाइने भए पनि हिउँदमा खोलामा पानी नै बग्न छाड्ने गरेको छ।
जे सक्दो पहिला जुन अवस्थामा थियो त्यही अवस्थामा चाहिँ यहाँको असला माछा जलचरहरू जे छन् त्यो अवस्थामा ल्याउन त अब कठिनाइ छ। किनभने विकास अब हाम्रो चाहिँ एउटा ऊर्जा नदी भएको हिसाबले यहाँबाट विद्युत निकाल्नुपर्ने अब राज्यको पोलिसी पनि भएको हिसाबले त्यसलाई चाहिँ हामीले अवरोधै गर्ने अवस्था त हुनु पनि हुँदैन, गरिने पनि पहिला पनि गरिएन। तर पनि कमसेकम तपाईँको अब हल्का रूपमा चाहिँ असला माछा लोप हुँदै गएको छ। त्यसलाई संरक्षण गर्नलाई कमसेकम तपाईँको अघि नै मैले भनिसकेँ, प्रत्येक 610% पानी अनिवार्य छोड्नु पर्यो।
नदी नै सुकाएर विद्युत गृहमा पानी पठाउँदा जलचर लोप हुनेको साथै नदी आसपासका क्षेत्रमा खानेपानीको समेत समस्या हुन थालेको छ। मोदी किनार हुँदै गएको पोखरा बागलुङ राजमार्गको आम्बोट बजारमा समेत अहिले बाहिरबाट भित्रिएका माछाले व्यवसाय धानिने गरेको छ। माछाको लागि परिचित नयाँ पुल, बिरेठाटी बजार आसपास पनि अहिले स्थानीय प्रजातिका माछा पाइँदैनन्। हिउँदका 6 महिना नदी सुक्खा हुँदा पनि सरोकारवालाको ध्यान जान सकेको छैन। 7वटा जलविद्युत आयोजना भएको मोदी खोलामा वर्षातमा पानी बग्ने गरेको भए पनि हिउँद लागे लगत्तै नदीमा बग्न पाउँदैन। यहाँ मध्ये Modi, United Modi, Manang training, Chaudhary group, माथिल्लो मोदी, पुरानो मोदी, तल्लो मोदी आयोजना सञ्चालनमा रहेका छन्।
प्रजातन्त्र दिवसको अवसरमा दाङको तुलसीपुरमा वाकाथन अभियान सुरु गरिएको छ। सामाजिक अभियन्ता एवं बालरोग विशेषज्ञ डाक्टर किशोर खत्रीले 5 वर्ष पहिले एक्लै सुरु गरेको अभियानमा अहिले सयौं नागरिक जोडिएका हुन्। सो क्रममा बिहानको बालरोग विशेषज्ञ खत्रीले हिँडाई स्वास्थ्यको लागि प्रभावकारी हुने बताए।
म आज यो गर्छु, यो गरेर छाड्छु भन्ने तपाईँको चाहना हुनु पर्यो। र
वास्तवमा बिहानीको हिँडाइ भनेको हाम्रो स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ र बिहान बिहान हामी हिँड्दा हाम्रो दिमागले डोपामिन, एड्रेनालिन, युफोरिन, सेरोटोनिन जस्ता राम्रा राम्रा हर्मोनहरू निकाल्दा साँच्चीकै दिमाग आनन्दमय हुन्छ र जब दिमाग आनन्दमय हुन्छ त्यसले मन र मस्तिष्कलाई, आत्मालाई नै आनन्दमय बनाइदिन्छ।
कार्यक्रममा अभिनेता राजेश हमाल र म्याराथन धावक हरि रोकाएले स्वास्थ्यको लागि हिँड्नु र दौडनु महत्त्वपूर्ण हुने बताए।
कहिले कहिले हामीलाई लाग्छ कि ओहो म यस्तो व्यस्त छु, मेरो जीवनमा त स्वास्थ्यलाई हेर्ने चाहिँ समय नै छैन, एक्सर्साइज गर्नु त हुन्थ्यो, मर्निङ वाक गर्नु त हुन्थ्यो, तर के गर्ने यार, जीवनमा यस्तो भागदौड छ, व्यस्तता छ भनेर भन्नु होला त प्राय व्यक्तिहरूले। तर त्यो होइन। यदि तपाईँहरूले चाहनुहुन्छ भने भनिन्छ नि, जहाँ चाहना छ त्यहाँ उपाय छ। यदि यहाँहरूले आफ्नो स्वास्थ्यलाई रेखदेख गर्ने चाहिँ आफ्नो जीवनशैलीमा ढाल्नुभयो भने त्यो तपाईँको जीवनशैलीको एउटा अहम हिस्सा बन्छ।
म 27 वर्षदेखि कन्टिन्यू दौडेको छु। 27 वर्ष दौडेँ, तपाईँहरू एकछिन दौड्न सक्नु हुँदैन। 27 वर्ष दौड्ने भनेको त सानो कुरो होइन। तपाईँहरू 1 किलोमिटर दौड्नु, म त दिनमा 50-60 50-60 किलोमिटर दौडिन्छु। हजुरहरूले त अहिले 6 किलोमिटर मात्रै दौड्नुहुन्छ। त्यो 6 किलोमिटर दौड्नु भने तपाईँ अल्छी नमान्नु होला।
तुलसीपुरको अरनीको मैदानबाट सुरु भएको वाकाथन कार्यक्रम टरीगाउँ विमानस्थल हुँदै बजार परिक्रमा गरेर समापन भएको थियो। अभियान अन्तर्गत सयौं स्थानीयले 7 किलोमिटर लामो वाकाथन दूरी पार गरेका थिए। लेटाङमा भएको 13 वर्ष मुनिको 3 किलोमिटर म्याराथनमा विवेक श्रेष्ठले प्रथम स्थान हासिल गरेका छन्। लेटाङ कानेपोखरी सडक खण्डको गङ्गे चौकदेखि फायर लाइनसम्मको निर्धारित 3 किलोमिटरको दूरी 12 मिनट 13 सेकेन्डमा पूरा गर्दै श्रेष्ठ प्रथम भएका हुन्। लेटाङ नगरपालिकाले खेलकुद क्षेत्रको समग्र विकासको लागि लेटाङ खेलकुद महोत्सव गरेको हो।
योभन्दा अगाडि चाहिँ हामीले कि त फुटबल मात्रै कि त भलिबल मात्रै गर्ने चाहिँ प्रचलनहरू थियो 5-7 वर्ष। हामी निर्वाचित भएर आइसकेपछि पनि त्यही ट्रेन्ड चलिरहेको थियो। निर्वाचित भएर आइसकेपछि यसलाई संस्थागत र व्यवस्थित गर्नुपर्छ भनेर पहिलोचोटि नगर खेलकुद विकास समिति हामीले गठन गऱ्यौँ र हामीले चाहिँ यसो सोच्यौँ, सबै खेल विधालाई चाहिँ समेटेर एउटा चाहिँ पर्यटन यो चाहिँ महोत्सवको रूपमा, खेल महोत्सवको रूपमा सम्पूर्णलाई समेट्ने गरी यो बाजी हामीले चाहिँ जम्मा 9वटा विविध विधाहरू समेटेका थियौँ। यसमा चाहिँ 6 वर्षको नानीदेखि लिएर 91 वर्ष उमेरका चाहिँ पाको पुस्ताले भाग लिने गरी हामीले चाहिँ खेल आयोजना गरेका थियौँ।
छात्रतर्फ यसैगरी विवेक मगर दोस्रो र समिल मगर तेस्रो भएका छन्। छात्रतर्फको म्याराथनमा 13 वर्ष मुनिका 58 जनाले सहभागिता जनाएका थिए। यसैगरी छात्रातर्फ लेटाङ 3 की यानी मगर प्रथम, मीनाक्षी राई दोस्रो र दीपशिखा राई तेस्रो भएकी छिन्। छात्रतर्फको म्याराथनमा 18 जना सहभागी भएका थिए। खेलकुद महोत्सवमा महिला भलिबल, पुरुष भलिबल, पुरुष फुटबल, चेस बागचाल, badminton, table tennis, marathon, cricket गरी 9वटा विधामा 588 जना खेलाडीहरूले सहभागिता जनाएका थिए। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयबाट अपमानपूर्वक होस्टेलबाट निकालिएका नेपाली विद्यार्थीहरू नेपाल आइपुग्न थालेका छन्। भुवनेश्वरबाट सोमबार हिँडेका झण्डै 200 भन्दा बढी विद्यार्थी मध्येको एउटा समूह सडकको बाटो हुँदै वीरगञ्जसम्म आइपुगेका हुन्। पहिलो समूहमा 83 जना भन्दा बढी विद्यार्थी आज वीरगञ्ज आइपुगेका हुन्। नेपाल फर्किएका विद्यार्थीहरूले विश्वविद्यालयबाट आफूहरूमाथि अत्याचार भएको बताएका छन्।
रुममा केही एभिडेन्स छोडेको थिएन। किटकै वार्डनले त्यसको मोबाइल ल्यापटपहरू जफत गरेको थियो। अनि हामी राति प्रोटेस्ट गर्न पुग्यो त्यो बेला, अनि रातभरि पिसफुली प्रोटेस्ट गर्यो त्यहाँ। अनि बिहान हुनु बित्तिकै उनीहरूले आर्मी बोलायो, पुलिस बोलायो, अनि किटको गार्डहरू बोलायो।
अनि हामीमाथि लाठीचार्ज स्टार्ट गर्न थाल्यो।
करिबन 150-200वटा मिडियालाई कल गरे पहिला, कोही कल रिसिभ गरेन,
कोही मिडिया कोही कसैले कल रिसिभ गर्न कसैले आएन।
तब हामी सब एम्बेसीवाला यो भनेको छ कलकत्ता कन्सल्टेन्ट छ त्यहाँ कल गर, कलकत्तावालालाई भनिरहेको छ त्यहाँ दिल्ली कन्सल्ट गर, त्यसरी भइरहेको थियो। के दाइ कहाँ हामी जाने?
वीरगञ्जको शङ्कराचार्य गेटमा आएका विद्यार्थीहरूलाई स्थानीय साउथ जोन स्कुलले व्यवस्थापन गरेको दुईवटा स्कुल बसको सहायताले सिमरासम्म पुर्याइएको छ। स्कुलका सहायक प्रधानाध्यापक अशोक सङ्ग्रौलाका अनुसार भारतबाट आइरहेको अर्को समूहका विद्यार्थीहरूलाई लिन फेरि बस पठाइनेछ। जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर उनीहरूको विवरण सङ्कलन गरेर सुरक्षित तरिकाले घरसम्म पुर्याउने व्यवस्था मिलाएको छ। फर्केका विद्यार्थीहरू पर्सा, वीरगञ्ज सहित विभिन्न स्थान बारा, रौतहट, मकवानपुर लगायतका स्थानका रहेका छन्। राष्ट्रिय समाचार समिति रासस वीरगञ्ज कार्यालयको आयोजना मंगलबार राससको 64औं वार्षिकोत्सवको अवसरमा आयोजित जिम्मेवार पत्रकारिता र रासस भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमका मधेस प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री जनार्दन सिंह छेत्री, जिल्ला प्रशासन कार्यालय पर्साका निमित्त प्रमुख जिल्ला अधिकारी निशान राज गौतम, सहायक सीडीओ सुमन कुमार कार्की, जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक गौतम मिश्र, सशस्त्र प्रहरी बल पर्साका सशस्त्र प्रहरी नायब उपरीक्षक नरेन्द्र सिंह धामी लगायतले पत्रकारिताको महत्त्वबारे चर्चा गरे। 2036 सालमा स्थापना भएको रासस 64औं वर्षमा प्रवेश गरेको र विभिन्न भाषामा समाचार उत्पादन गर्दै फोटो, फिचर, अन्तर्वार्ता, भिडियो, दृश्य र खोजमूलक सामग्री लगायत पाठकको मन जित्न सफल भएको आजको उक्त कार्यक्रममा सहभागीहरूले बताएका थिए। सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालमा सेवाग्राहीले प्रभावकारी उपचार पाउन सकेका छैनन्। चिकित्सकको काज सरुवा, कर्मचारी अभाव लगायत विभिन्न बहानामा सेवाग्राहीले उपचार नपाएको गुनासो गरेपछि प्रशासनले अस्पतालको अनुगमन गरेको छ।
गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा सेवाग्राहीहरूले प्रभावकारी सेवा नपाएपछि जिल्ला प्रशासन कार्यालयले अनुगमन थालनी गरेको छ। अस्पताल प्रशासनका अन्तर्गत कार्यरत कर्मचारीहरू विभिन्न ठाउँमा सरुवा भई काजमा खटी यस हस्पिटलमा कर्मचारी अभाव भएपछि यहाँका सेवा प्रभावित भएका छन्। सेवा प्रभावित भएपछि बिरामीहरू समयमै सेवा पाइरहेको अवस्था छैन।
6 बजेसँ बैठल छियै, सप्लाइया करै खातिर वीडियो करलियै, नहि भेलै। एक घण्टासँ भूखा पियासा बैठल छियै, नम्बरमे लगल छियै, नम्बर डॉक्टरे भागि गेल,
डाक्टर समयमा नै आबै छ।
नहि आबै छै। पुर्जा नम्बर हाथमे लऽ कऽ बैठल छियै, पुर्जा कटा कऽ डॉक्टर उठि कऽ भागि गेलै।
गजेन्द्र नारायण सिंह अस्पतालमा प्रमुख जिल्ला अधिकारीले अनुगमन गर्दा अनुगमनका क्रममा विभिन्न कर्मचारीहरू अनुपस्थित देखिएको जिल्ला प्रशासन कार्यालय प्रमुखको भनाइरहेको छ। कर्मचारीहरू समयमै नआइदिएको, कर्मचारीहरू उपस्थित रहेको र कर्मचारीहरू विभिन्न क्लिनिकहरूमा काम गरिरहेको अवस्थामा क्लिनिकहरू पनि उहाँले अनुगमन गर्नुभएको छ। अनुगमनका क्रममा भेटिएका त्रुटिहरू उप आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउने उहाँको भनाइरहेको छ।
आज 10 बजीदेखि 3 बजीसम्म ड्युटीमा हुने डाक्टर साहबहरूको नाम लिस्ट माग्यौँ प्रशासनसँग। त्यो लिस्ट अनुसार हामी डाक्टर साहबलाई हेर्न गयौँ। कोही कोही डाक्टर साहबहरू कुर्सीमा हुनुहुन्थेन। पब्लिकहरूले कम्प्लेन गरे अनुसार हामीले केही प्रतिनिधि क्लिनिकहरूमा गयौँ, ती डाक्टर साहबहरूलाई भेटिन्छ कि भनेर। त्यहाँ भेट पनि भएको छ। एउटै निकायले सबै काम गर्ने होइन। अनुगमन हामीले गरिसकेपछि हामीले जिल्ला प्रशासनको तर्फबाट सम्बन्धित हस्पिटलमा यहाँको व्यवस्थापकलाई हामीले चिठी लेखेर पठाउँछौँ त्यो विषयमा, र यसको तालुक निकाय माथि पनि हामीले जानकारी पठाउँछौँ। त्यो अनुसार सम्बन्धित निकायहरूले उहाँहरूलाई आवश्यक अनुसार कानुन बमोजिम उहाँहरूले कारवाही प्रक्रिया थाल्नुहुन्छ।
समय समयमा विभिन्न निकायका प्रतिनिधिहरू, कर्मचारीहरू यस कार्यालयमा आएर प्रभावकारी रूपमा अनुगमन गरेर जान्छ, तर ती अनुगमनहरू अनुगमनमै सीमित हुन्छ। अनुगमनबाट खासै उपलब्धि नदेखिएपछि सरकारी कार्यालयहरूमा, सरकारी मातहतका कार्यालयहरूमा सेवाग्राहीहरू प्रभावकारी सेवा पाउन कठिनै बुझिन्छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
महोत्तरीमा अवैध तरिकाले वन पैदावार ओसार पसार गरी चिरान गरेको कसुर आरोपमा पक्राउ परेका समिल सञ्चालक हाजिर जमानीमा छुटेका छन्। रामगोपालपुर नगरपालिका स्थित जयमा दुर्गा समिलका सञ्चालक राम विनोद शाह रिहा भएका हुन्। उता रामगोपालपुर नगरपालिकाका कर्मचारी र समिल सञ्चालकलाई मुद्दा चलाउन डिभिजन वन कार्यालयले जिल्ला सरकारी वकिल कार्यालयसँग निर्देशन गरेको छ।
टुटेश्वर साझेदारीसँग हामीले दाउरा प्रयोजनको लागि किनेर ल्याएको दाउरा हो। त्यो दाउराबाट काम लाग्ने दाउरा हामीले अफिस कार्यालय प्रयोजनको लागि खाट बनाउनको लागि समिलमा दिएको थिए। अनि दाउरा निस्केको दाउरा वितरण गरे र खाट बनाउने जुन थियो 2 फिटभन्दा सानो सानो टुक्रा त्यो मिलमा राखेकै थियो। कार्यालय प्रयोजनको लागि आवश्यकता अनुसार कार्यालय प्रयोजनमा जुन काम लाग्ने छ त्यो निकाल्नको लागि हामीले कार्यपालिकाको निर्णय गरेर त्यो समिलमा चिरानको लागि दिएको थियो।
मिल सञ्चालकसँग आर्थिक लेनदेन गरी वन कार्यालयले हाजिरी जवानीमा रिहा गर्न सरकारी वकिल कार्यालयलाई पत्रचार गरेको स्थानीयको आरोप छ। वन कार्यालयले भने नियमअनुसार कारबाही अघि बढेको दावी गरेको छ।
वन कर्मचारीहरू चाहिँ त्यो ठाउँमा अवैध रूपमा चाहिँ चिरान गरिरहेको छ। जुन शीतलहरको लागि ल्याएको दाउराहरू चिरान गरिरहेको छ भने सुराकी आयो। सुराकीको आधारमा गएर वन कर्मचारीहरूले त्यो ठाउँमा चाहिँ छापामारी गर्दाखेरि अवैध किसिमले त्यो चाहिँ दाउराबाट चाहिँ काठहरू चिरान गरिरहेको पाइयो। त्यसपछि आएर त्यसलाई त्यो दिन चाहिँ काठहरू बरामद गर्यो, तर त्यसको भोलिपल्ट त्यो मान्छेलाई पनि नियन्त्रणमा लियो। नियन्त्रणमा लिएर त्यो मान्छेलाई अहिले चाहिँ अनुसन्धान भइरहेको छ, मुद्दा चाहिँ उसमाथि चलिरहेको छ, अनुसन्धानको काम भइरहेको छ।
सब डिभिजन वन कार्यालय माईस्थानले रामगोपालपुर नगरपालिका स्थित जयमा दुर्गा समिलमा 24.75 क्युबिक फिट बराबरको 217 थान चिरान काठ बरामद गरेपछि कारबाही अघि बढेको हो। सो क्रममा औरही सब डिभिजन कार्यालयका फरेस्टर सत्यनारायण महतो समेत पक्राउ परेका थिए। गृहमन्त्री रमेश लेखकले सबैभन्दा बढी रोजगारी दिने निजी क्षेत्र र निर्माण व्यवसायी भएको बताएका छन्। मंगलबार हेटौडामा दोस्रो राष्ट्रिय निर्माण तथा व्यापार महोत्सवको उद्घाटन गर्दै उनले मुलुकको विकासको लागि निर्माण व्यवसायीहरू महत्त्वपूर्ण अङ्ग भएको बताएका हुन्। मन्त्री लेखकले निर्माण कार्य गर्दा गुणस्तरीयतामा ध्यान दिनुपर्ने बताउँदै समयावधिभित्रै निर्माण सम्पन्न गर्न व्यवसायीलाई आग्रह गरे।
निर्माण व्यवसायी साथीहरूले मुख्य रूपले ध्यान दिनुपर्ने कुरा के हो भने तपाईले गर्नुभएका निर्माणहरू गुणस्तरयुक्त छन् कि छैनन्, ती गुणस्तरयुक्त हुनैपर्छ। तपाईले निर्माण गर्ने भनेको काम जुन समय अवधि तपाईहरूलाई दिइन्छ त्यो समय अवधिभित्र सम्पन्न गर्नै पर्छ, किनभने राज्यले त्यसमा ठुलो लगानी गरेको हुन्छ। गुणस्तर भएन, यदि समयमा सम्पन्न भएन भने त्यसले राज्यलाई त नोक्सान हुन्छ हुन्छ, सरकारको जनताले दिएको ट्याक्सको अपव्यय त हुन्छ हुन्छ करको, सँगसँगै के हुन्छ भने निर्माण व्यवसाय क्षेत्र पनि आलोचनाको विषय बन्छ।
मन्त्री लेखकले निर्माण व्यवसायको रोकिएका बक्यौता भुक्तानी दिन सरकारले सुरु गरेको पनि बताए। कार्यक्रममा निर्माण व्यवसायी संघ मकवानपुर अध्यक्ष बालगोपाल कौडेलले निर्माण व्यवसायीहरूको रोकिरहेको भुक्तानी निकासको लागि गृहमन्त्री लेखकको ध्यानाकर्षण गराएका थिए। मकवानपुर जिल्लाको निर्माण तथा औद्योगिक क्षेत्र प्रवर्धन गर्ने उद्देश्यले नेपाल निर्माण व्यवसायी महासंघ र संघको संयुक्त आयोजनामा महोत्सव आयोजना गरिएको हो। महोत्सवमा विभिन्न निर्माण सामग्री उत्पादन, उद्योगी व्यवसायी, हस्तकला व्यवसायी, महिला उद्यमी तथा उपभोक्ताका लागि 350 भन्दा बढी प्रदर्शनी कक्ष रहेका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू एट सुखद खबरको। बाँकेमा वन्यजन्तुबाट भएको क्षतिको तत्काल राहत उपलब्ध गराउने उद्देश्यले स्थापना गरिएको राहत कोष स्थानीयको लागि प्रभावकारी देखिएको छ। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरूलाई लक्षित गरेर कोष खडा गरिएको हो।
निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दाले बाघ लगायतका जंगली जनावरबाट भोग्दै आएका समस्या तथा क्षति निराकरण गर्नका लागि विभिन्न कार्यक्रमहरू समुदाय स्तरमा सञ्चालन हुँदै आएका छन्। वन्यजन्तुबाट प्रभावित भएका परिवारका सदस्यहरूलाई तत्काल राहत प्रदान गर्नका लागि यो राहत कोष प्रभावकारी हुने बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत बताउँछन्।
कसैको पनि घाउबाट रगत बग्दै गर्दा त्यसलाई मलमको खाँचो छ भने त्यो बेला मलम लगायो भने बल्ल त्यो घाइतेले महसुस गर्छ। तर मलम लाउन नपाउने, त्यो खाटो आफै बस्ने, पछि खाटो उकिएर गइसकेपछि घाउ सन्चो भएपछि ल तेरो त्यो घाउ भएको बेलाको यो छ है औषधि लगाउनु पर्ने कुरा हो भनिदिँदा त्यसलाई के अर्थ छ? ए यो त मलाई नलाए नै हुन्छ भने जस्तो उसलाई चाहिँ फिल हुन्छ। त्यसले गर्दाखेरि तत्काल एकदमै अप्ठ्यारो परेको बेलामा, कसैलाई गाह्रो साह्रो परेको बेलामा मलम लाउनको लागि छुट्याएको राहतको कुरा हो। यसलाई एकदम प्रभावकारी रूपमा अगाडि लान सकियो भने एकदम बेस्ट हुन्छ म जस्तो।
मध्यवर्ती क्षेत्रका नागरिकहरू मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि सचेत हुनुपर्ने देखिन्छ। वन्यजन्तुको जोखिमबाट कसरी सुरक्षित रहने भन्ने विषयमा समुदायमा जनचेतनाका कामहरू हुँदै आएका छन्। वन्यजन्तुबाट भएको क्षतिलाई तत्काल राहत उपलब्ध गराउने उद्देश्यले बाँकेमा 44,61,000को राहत कोष स्थापना भएको जेडएसएल नेपालका प्रदीप सेडाई बताउँछन्।
हामीले राहत कोष स्थापना गर्दै गर्दा 44,61,000 बराबरको चाहिँ हामीले राहत कोष स्थापना गरेका छौँ। यसको उद्देश्य चाहिँ खास मानव वन्यजन्तु द्वन्द्वका कारणले हुने मानवीय क्षतिमा औषधि उपचारको लागि र मान्छेको मृत्यु भइसकेपछि काज क्रिया खर्चका लागि चाहिँ यसको परिचालन हुँदै आइरहेको छ।
निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरू सकेसम्म जंगलको परनिर्भरतालाई कम गर्दै वैकल्पिक आय आर्जनका काममा उन्मुख हुन सक्यो भने वन्यजन्तुको जोखिमबाट सुरक्षित रहन सकिने इन्डुटेक बाँकेका अध्यक्ष धर्मलाल रोकाए बताउँछन्।
घाँस दाउरा गर्न जानुहुन्छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्नुहोस्, अलिक कम गर्नुहोस्। गाउँमा मान्छेलाई आक्रमण गर्नुपर्छ भन्ने उसको चाहिँ उद्देश्य हुँदैन कहिले पनि। ऊ चाहिँ बोल्न सक्दैन, उसले जङ्गलमा आहारा नभेटिएपछि ऊ चाहिँ भौतारिँदै गाउँ प्रवेश गर्ने हो। त्यो गाउँ प्रवेश गर्दाखेरि मानवीय क्षति हुने हो। त्यो क्षतिलाई न्यूनीकरण गर्नका निमित्त अहिले हामीले काम गरिरहेका छौँ।
बाँकेमा 9वटा मध्यवर्ती क्षेत्र उपभोक्ता समिति मध्ये 7वटामा राहत कोष स्थापना भएको छ। राहत कोष स्थापनापछि यस क्षेत्रका नागरिकहरूले राहत महसुस गर्न थालेका छन्। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि मध्यवर्ती क्षेत्रका नागरिकहरूले खेलेको भूमिका महत्त्वपूर्ण मानिन्छ। पछिल्लो समय जेडएसएल नेपालले स्थापना गरेको मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि राहत कोष साँच्चीकै कोषे ढुङ्गा साबित हुने देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा विजय परियारका साथ हुमहरि भट्टराई, कोहलपुर, बाँके।
अबको पालो एभिन्युज एट बिजनेस। काठमाडौँको भ्रिकुटी मण्डपमा बिहिबारदेखि 4 दिनसम्म 10औं नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी हुने भएको छ। प्रदर्शनीमा विभिन्न देशका 300 भन्दा बढी कम्पनीहरूका 150 बढी स्टल रहनेछन्। प्रदर्शनीमा निर्माण सम्बन्धी उद्योग, कम्पनी, डिलर तथा सब डिलरहरू र विक्रेताहरूले निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनहरूको बारेमा जानकारी गराउने प्रदर्शनी र स्टलहरू रहने आयोजकले जानकारी दिएका छन्।
यो दशौं संस्करणमा चाहिँ हामीसँग 150वटा कम्पनीको सहभागिता रहेको छ, जसले चाहिँ नि अब ब्रान्डको कुरा गर्दाखेरि चाहिँ 300 भन्दा बढी ब्रान्डहरू यहाँ प्रदर्शनीमा हुनेछन्। त्यो ब्रान्डहरूमा पनि हजुरको घर बनाइरहेको घरमा चाहिने सामग्रीदेखि लिएर रोड कन्स्ट्रक्सन, कन्स्ट्रक्सन केमिकलसम्मको हाम्रो रहेको छ, कन्स्ट्रक्सन इक्विपमेन्ट छन्, हजुरको मसिनरीहरू छन्। सो त्यो सबैको चाहिँ यहाँ प्रदर्शनी भइरहेको छ।
प्रदर्शनीले निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनहरू र नवीनतम प्रविधि प्रमुख आकर्षण हुने विश्वास गरिएको छ। प्रदर्शनीले नेपालमा उत्पादन भइरहेका सामग्री र प्रविधिहरूलाई पनि अन्तर्राष्ट्रिय बजारसम्म लैजान सहयोग पुग्ने विश्वास आयोजकको छ। प्रदर्शनीमा निर्माण क्षेत्रमा काम गरिरहनुभएका नेपालका architect, engineers, contractor, builder, interior डिजाइनरहरूको उल्लेख्य सहभागिता रहने बताइएको छ। साथै निजी घर बनाउन चाहने व्यापारिक कम्प्लेक्स, व्यावसायिक भवन बनाउने व्यक्ति तथा संस्था साथ आम नागरिकको बढीभन्दा बढी सहभागिता रहने बताइएको छ। प्रदर्शनीमा निशुल्क प्रवेशको व्यवस्था गरिएको र 4 दिनमा 45,000 जनाले अवलोकन गर्ने विश्वास गरिएको छ। अन्तर्राष्ट्रिय प्रदर्शनीमा construction materials, construction machinery, prefab structure, UPVC windows machinery, UPVC profile, doors and windows, architecture hardware, bathroom fittings, pipe, tiles and sanitary ware Roofing, pre engineering building, power tools, windows लगायतका सामग्रीहरू रहनेछन्। अबको पालो कृषि खबर। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण गर्दै जैविक स्रोतको वैज्ञानिक प्रयोग र प्रवर्धन गर्न सके नेपालको कृषिमा आमूल परिवर्तन ल्याउन सकिने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश भएको तर चिन्न नसकेको बताएका हुन्। मन्त्री अधिकारीले नेपाल जस्तो जैविक विविधताले भरिपूर्ण देशमा औषधीय वनस्पति र अन्य जैविक स्रोतहरूको व्यावसायिक र वैज्ञानिक सदुपयोग गर्न सके कृषिको आधुनिकीकरणसँगै आर्थिक समृद्धिमा पनि ठूलो योगदान पुर्याउने बताए।
नेपाल जस्तो जैविक विविधताले भरिपूर्ण देशमा औषधीय वनस्पति र अन्य जैविक स्रोतहरूको व्यावसायिक र वैज्ञानिक सदुपयोग गर्न सके कृषिको आधुनिकीकरणसँगै आर्थिक समृद्धिमा पनि ठुलो योगदान पुर्याउन सक्दछ। यहाँ पाइने विभिन्न वनस्पति, जडीबुटी, कृषि बाली तथा जैविक स्रोतहरूले हाम्रो कृषि प्रणाली, औषधि उत्पादन, पोषण सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउने गरेको कुरा हामी सबै अनुभवी नै छौँ भन्ने मलाई लाग्छ।
मन्त्री अधिकारीले नेपालमा पाइने विभिन्न वनस्पति, जडीबुटी, कृषि बाली तथा जैविक स्रोतहरूले हाम्रो कृषि प्रणाली, औषधि उत्पादन, पोषण सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउने गरेको उल्लेख गरे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रजातन्त्र दिवसमा टुडीखेलमा विशेष समारोह आयोजना, लोकतन्त्रलाई पारदर्शी र जवाबदेही बनाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाई।
मार्फत उद्यमशीलताको थालनी गरिएको छ।
नेता इमान्दार नहुँदा निर्वाचन प्रणाली महँगो भएको प्रमुख निर्वाचन आयुक्तको भनाई। बेइमानीको खास्रो प्रणालीलाई नओढाउन आग्रह। बाँकेका वन्यजन्तु प्रभावितको लागि राहत कोष प्रभावकारी, मध्यवर्ती क्षेत्रका बासिन्दा परनिर्भरता कम गर्दै वैकल्पिक आय आर्जनमा।
उसलाई गाह्रो साह्रो परेको बेलामा मलम लाउनको लागि छुट्याएको राहतको कुरा।
सप्तरीका स्थानीय तहमा अनियमितता बढ्दो, राजविराजमा सीसीटीभी खरिदमा अख्तियारले प्रश्न उठाएपछि रकम फिर्ता।
त्यही नै धारणा छ कि यसमा भ्रष्टाचार भएको छ।
र काठमाडौँ भ्रिकुटी मण्डपमा बिहिबारदेखि अन्तर्राष्ट्रिय प्रदर्शनी हुँदै निर्माणसँग सम्बन्धी नवीनतम प्रविधिबारे जानकारी पाइने।
सो त्यो सबैको चाहिँ यहाँ प्रदर्शनी भइरहेको छ।
अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रको सामाजिक न्याय, समानता, सामाजिक सद्भाव तथा समृद्धिसहित बृहत राष्ट्रिय एकतालाई अझै मजबुत तुल्याउने विश्वास व्यक्त गरेका छन्। प्रजातन्त्र दिवसका शुभकामना दिँदै उनले दिवसले जनता नै राज्य शक्तिको सम्पूर्ण स्रोत हुन् भन्ने मान्यतालाई यसले स्थापित गरेको बताएका हुन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले गणतन्त्र, समानता, समावेशिता, धर्मनिरपेक्षता, कानुनी राज्य, सार्वभौम सत्तालाई अक्षुण्ण राख्नु आजको आवश्यकता भएको बताएका छन्। प्रजातन्त्र दिवसको शुभकामना दिँदै उनले गरिबी, भेदभाव, अशिक्षा र बेरोजगारीको अन्त्य गर्दै अघि बढ्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री केपी ओलीले प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिँदै फागुन 7 गतेलाई नेपालीको जीवनमा सर्वाधिक महत्त्वपूर्ण दिनको रूपमा स्मरण गरेका छन्। आजको दिनले बलिदानपूर्ण सङ्घर्षद्वारा आफूलाई रैतीबाट जनताको दर्जामा पुर्याएको उनको भनाइ छ। सभामुख देवराज घिमिरेले राष्ट्रिय प्रजातन्त्र दिवसले लोकतान्त्रिक मूल्य र आदर्शप्रति प्रतिबद्ध रहन प्रेरणा दिने बताएका छन्। प्रजातन्त्र, लोकतन्त्र र नागरिक स्वतन्त्रताको सपना साकार पार्न आफ्नो जीवन उत्सर्ग गरेका शहीदको पनि उनले स्मरण गरेका छन्।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नेपाली जनताको ठूलो बलिदान र सङ्घर्षबाट प्राप्त लोकतन्त्रको रक्षा एवं प्रवर्धनमा सबैको ध्यान जानुपर्नेमा जोड दिएका छन्। प्रजातन्त्र दिवसमा शुभकामना दिँदै उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको पालना, संरक्षण र कार्यान्वयन प्रमुख प्राथमिकता हुनुपर्ने बताएका हुन्। अबको पालो एबी न्युज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही तराईका थोरै भूभागहरूमा हुस्सु तथा कुहिरो लागेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:37 भयो भने सूर्यास्त साँझ 5:57 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।